इटालीमा जारी G7 शिखर सम्मेलनका क्रममा दुई नेताबीच भएको भेटले विश्वभर चर्चा मच्चाइरहेको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनक र इटालीका प्रधानमन्त्री जर्जिया मेलोनीले जसरी एकअर्कालाई अंगालो हालेका थिए, दुवैजना असहज देखिन्थे। मेलोनीले सुनकलाई स्वागत गर्दै अंगालो हालेर चुम्बन गरिन्, जसलाई लिएर सामाजिक सञ्जालमा अनौठो भन्दै व्यापक चर्चा भएको छ। यी दुईबीचको भेटको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। उक्त भिडियोले ठूलो संख्यामा प्रतिक्रिया पाएपछि दुवै नेताले आफ्नो इन्स्टाग्राम अकाउन्टमा संयुक्त पोस्ट गर्दै दुवै देशका लागि आफ्नो दृष्टिकोणको साझा मूल्याङ्कनले उनीहरूलाई एकताबद्ध गरेको बताएका छन्। इटालियन र अंग्रेजी भाषामा यो पोस्टको क्याप्सनमा भनिएको छ कि सीमा नियन्त्रण र राष्ट्रिय सार्वभौमसत्ताको रक्षा हाम्रो राजनीतिलाई एकताबद्ध गर्ने मुद्दाहरू हुन्। यसले पनि दुई देशलाई जोड्छ। गार्डियनको रिपोर्टका अनुसार ऋषि सुनकले भनेका छन् कि G7 शिखर सम्मेलनमा अन्य नेताहरूले उनलाई बेवास्ता गर्दैनन्, किनभने उनको जर्जिया मेलोनीसँगको भेट फरक थियो। सुनकको मेलोनीसँगको भेटपछि अन्य नेताहरूले पनि सजगताका साथ भेट गरेको दावी भइरहेको थियो, तर सुनकले यी सबै कुरालाई निराधार भनेका छन्। सुनक र मेलोनीको बिहिबारको भेटको भिडियोमा दुवै एकअर्कासँग कुरा गर्दै अंगालो हाल्दै ठूलो स्वरमा हाँसेको देखिन्छ। यस क्रममा मेलोनीले उनलाई ठिक छ कि छैन भनेर सोधेकी छन्। एकातिर यो भिडियो भाइरल भयो भने अर्कोतिर सुनकले G7 का नेताहरूसँग औपचारिक द्विपक्षीय बैठक बिना नै आफ्नो पहिलो दिनको अन्त्य गरेका छन्। त्यसमा अन्य नेताहरूले उनलाई बेवास्ता गरेको बताइएको छ। इटालीमा हुने G7 सम्मेलनको आउटरिच सत्रमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि अपुलिया पुगेका छन्। भारत G7 को सदस्य नभए पनि शिखर सम्मेलनमा आमन्त्रित सदस्यको रूपमा सहभागी भएको छ। जर्मनीका चान्सलर ओलाफ स्कोल्ज, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन, क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो, अमेरिकी राष्ट्रपति जो बाइडेन, जापानी प्रधानमन्त्री फुमियो किसिदा र बेलायती प्रधानमन्त्री ऋषि सुनक पनि इटालीमा छन्। यस वर्ष रुस युक्रेन युद्ध, गाजा युद्ध, जलवायु परिवर्तन र आप्रवासीका मुद्दाहरू G7 शिखर सम्मेलनमा चर्चाको केन्द्रमा छन्।